बिम्ब प्रतिबिम्ब। पर्वतकी छोरी भन्छिन् पार्वती नै होलिन् भन्छु, हिमालकी छोरी भन्छिन् पग्लिएर रोलिन् भन्छु। पर्वतकी छोरी भन्छिन् पार्वती नै होलिन् भन्छु, हिमालकी छोरी भन्छिन् पग्लिएर रोलिन् भन्छु। भ्रिकुटी र सीता भन्दा माथि देख्न चाहन्छु म, भ्रिकुटी र सीता भन्दा माथि देख्न चाहन्छु म, मेरो टोपी भन्दा माथि आकाश पनि छोलिन् भन्छु, मेरो टोपी भन्दा माथि आकाश पनि छोलिन् भन्छु। भ्रिकुटी र सीता भन्दा माथि देख्न चाहन्छु म, मेरो टोपी भन्दा माथि आकाश पनि छोलिन् भन्छु। यही मुक्तकबाट आजको बिम्ब प्रतिबिम्बको उठान गर्नुको अर्थ यहाँहरू सबैले बुझ्नु भएको छ। आज मार्च 8 तारिक अन्तर्राष्ट्रिय महिला दिवस। कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट संसारका सम्पूर्ण महिलाहरूमा हार्दिक सम्मानसहित शुभकामना व्यक्त गर्दछौं। पर्वतकी छोरी भन्छिन् पार्वती नै होलिन् भन्छु, हिमालकी छोरी भन्छिन् पग्लिएर रोलिन् भन्छु, भ्रिकुटी र सीता भन्दा माथि देख्न चाहन्छु म, भ्रिकुटी र सीता भन्दा माथि देख्न चाहन्छु म, मेरो टोपी भन्दा माथि आकाश पनि छोलिन् भन्छु, मेरो टोपी भन्दा माथि आकाश पनि छोलिन् भन्छु। अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा आजको कार्यक्रम बिम्ब प्रतिबिम्ब यही मुक्तकबाट उठान गरेका छौं। कार्यक्रम बिम्ब प्रतिबिम्ब सुन्न भनेर तम तयार रहनुभएका घरदेश र परदेशका मुक्तकिला मनहरूमा प्राविधिक साथी देवकी भण्डारी र म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछौं। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा फेसबुकको मुक्तक संसारमा घरदेश र परदेशका मुक्तकिला मनहरूले टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू सर्लक्कै उप्काएर साभार बोल्छौं। त्यसो त कार्यक्रम बिम्ब प्रतिबिम्बलाई मुक्तक कृतिहरू पनि प्राप्त हुने गरेका छन्। हामीलाई प्राप्त मुक्तक कृतिभित्रबाट पनि केही चोटिला पोटिला र बान्किला मुक्तकहरू साभार गर्नेछौं। स्वप्नरूपी पातहरूको बोट बोकेर हिँड्छन् मान्छे, पातै पछि अनेकन चोट बोकेर हिँड्छन् मान्छे। स्वप्नरूपी पातहरूको बोट बोकेर हिँड्छन् मान्छे, पातै पछि अनेकन चोट बोकेर हिँड्छन् मान्छे। कुहिरोको कागसरी रुमलिन सक्छन् लक्ष्यहरू, कुहिरोको कागसरी रुमलिन सक्छन् लक्ष्यहरू, जब ईर्ष्यामा कुनै अठोट बोकेर हिँड्छन् मान्छेहरू, जब ईर्ष्यामा कुनै अठोट बोकेर हिँड्छन् मान्छेहरू। आहा, यी बान्किला मुक्तक हुन् युवराज भण्डारीजीका। उहाँको घरदेशको रस्ती बस्ती भनेको डुमरी बेसी तनहुँ, अहिले भने मल्ट्रियल क्यानाडादेखि यी बान्किला मुक्तक पठाउनु भएको छ उहाँले। युवराजजीकै मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छु। अब छाक टार्न मुस्किल भएपछि घर छोडेर आए, आधा मुटु मात्र होइन सगर छोडेर आए। छाक टार्न मुस्किल भएपछि घर छोडेर आए, आधा मुटु मात्र होइन सगर छोडेर आए। बेरोजगारी अनि ऋणले दिनरात पिरोलिरहँदा, बेरोजगारी अनि ऋणले दिनरात पिरोलिरहँदा, खाडी पुगे गाउँमै इलम गर्ने रहर छोडेर आए, खाडीमा पुगे गाउँमै इलम गर्ने रहर छोडेर आए। अधिकांश नेपालीको नियति यही भएको छ है युवराजी। रेमिट्यान्स जिन्दगीले नै देश बोकेको बेला हो यो। तपाईको अर्को मुक्तक बोल्छु। तिम्रो हरेक शब्द अनि मिठो सवाल मनपर्छ, गाजलु नयन तिम्रो नागबेली चाल मनपर्छ। तिम्रो हरेक शब्द अनि मिठो सवाल मनपर्छ, गाजलु नयन तिम्रो नागबेली चाल मनपर्छ। तिमी अनलाइन हुने क्षण बेचैन पर्खिरहन्छु, तिमी अनलाइन हुने क्षण बेचैन पर्खिरहन्छु। तिमी छौ र यो सामाजिक सञ्जाल मनपर्छ, तिमी छौ र पो यो सामाजिक सञ्जाल मनपर्छ। चुनौतीका सारा पर्खाल ढालेर आउँछु, समाज जागरणको दियो बालेर आउँछु। चुनौतीका सारा पर्खाल ढालेर आउँछु, समाज जागरणको दियो बालेर आउँछु। तिमी दृढ विश्वास राख मेरी मायालु, तिमी दृढ विश्वास राख मेरी प्रियतमा, भेदरहित समाजको यज्ञ थालेर आउँछु, त्यही भेदरहित समाजको यज्ञ थालेर आउँछु। साउको घरमा साउनी सुन छैन भन्दै रुन्छिन्, आफ्नो झुपडीमा उनी नुन छैन भन्दै रुन्छिन्। साउको घरमा साउनी सुन छैन भन्दै रुन्छिन्, आफ्नो झुपडीमा उनी नुन छैन भन्दै रुन्छिन्। ऋणले थिचेपछि विदेश पस्यो पल्ला घरे साइलो, ऋणले थचक्क थिचेपछि विदेश पस्यो पल्ला घरे साइलो, आमा भान्सामा भात तिउन छैन भन्दै रुन्छिन्, आमा भने भान्सामा भात तिउन छैन भन्दै रुन्छिन्। हुने खाने र हुँदा खानेको फरक यही त हो नि युवराजी। अब तपाईँको अर्को मुक्तक बोल्छु। धपक्क बलेको जुन जस्तै लाग्छ, मधुरस बोली त धुन जस्तै लाग्छ। धपक्क बलेकी जुन जस्तै लाग्छ, मधुरस बोली त धुन जस्तै लाग्छ। तिम्रो आगमनले नयाँ बहार छायो, तिम्रो आगमनले भने नयाँ बहार छायो, तिमी गन्तव्यको सगुन जस्तै लाग्छ, हो तिमी गन्तव्यको सगुन जस्तै लाग्छ। यतिन्जेलको मुक्तकिलो बसाइमा मल्ट्रियल क्यानाडादेखि युवराज भण्डारीजीले पठाउनुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साहबार बोल्यौं। युवराजजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। सादा जीवन उच्च विचार रोज्नुपर्छ यहाँ, आफ्नो बाटो आफै खोज्नुपर्छ यहाँ। सादा जीवन उच्च विचार रोज्नुपर्छ यहाँ, आफ्नो बाटो आफै खोज्नुपर्छ यहाँ। अरूको भर नपर्दा राम्रो जिन्दगीको साथी, अरूको भर नपर्दा नै राम्रो जिन्दगीको साथी, आफ्नो लागि आफैले सोच्नुपर्छ यहाँ, आफ्नो लागि आफैले सोच्नुपर्छ यहाँ। हो त, त्यस्तै गर्नुपर्छ है। यी बान्किला मुक्तक हुन् सुजन साईजीका। उहाँको मुक्तकृति कार्यक्रम बिम्ब प्रतिबिम्बको हात परेको छ। वीरको बिनाको मन उहाँको मुक्तकृतिको नाम हो। सुजन साईको रस्ती बस्ती भनेको अदानचुली गाउँपालिका 5 कालिका काखे हुम्ला हो। हुम्लामै हुर्के बढेर त्यहीँ पढेर कवि भएको मान्छे पहिलो पटक मैले सुजन साईजीलाई भेटेको छु। उहाँ कलिलो भएका हुनुहुन्छ, भर्खरै 18औं वसन्तमा हिँड्दै हुनुहुन्छ। हुम्लामा जन्मिएर कृति निकाल्ने हुम्लाको चाहिँ पहिलो कवि नै सुजन साईजी जस्तो लाग्छ मलाई। वीरको बिनाको मन गएको हप्ता नेपाल कमर्स क्याम्पसमा महिला नेत्री रामकुमारी झाँक्रीले भव्य समारोहका बीच विमोचन गर्नुभएको थियो, लोकार्पण गर्नुभएको थियो। सुजनजीको मुक्तकृति वीरको बिनाको मनभित्रका केही चोटिला पोटिला र बान्किला मुक्तकहरू सरसर्ती साभार बोल्दै जान्छु। उहाँको वीरको बिनाको मनभित्र विभिन्न भाव र विषयका 422वटा मुक्तकहरू समेटिएका छन्। मनदेखि उठ्नलाई स्वतन्त्र छु किनकि बिर्को छैन यहाँ, बगाउन सके त हृदयबाट विचारको सिर्को छैन यहाँ। मनदेखि उठ्नलाई स्वतन्त्र छु किनकि बिर्को छैन यहाँ, बगाउन सके त हृदयबाट विचारको सिर्को छैन यहाँ। त्यसैले त बिर्को बिनाको मन राख्दैछु नाम यसको, त्यसैले त बिर्को बिनाको मन राख्दैछु नाम यसको। खोजेपछि स्वाद मिठो मनभित्र चर्को छैन यहाँ, खोजेपछि मिठो स्वाद मनभित्र चर्को छैन यहाँ। मलाई जिन्दगी के हो जिउन सिकाइदेऊ, नशामै जीवन बिताउँछु बरु पिउन सिकाइदेऊ। मलाई जिन्दगी के हो जिउन सिकाइदेऊ, नशामै जीवन पिउँछु बरु पिउन सिकाइदेऊ। दुई दिनको त हो नि जीवन के छ र भन्छन्, दुई दिनको त हो नि जीवन के छ र भन्छन्। लाउँछु पुरानै कोट सिउन सिकाइदेऊ, लाउँछु पुरानै कोट सिउन सिकाइदेऊ। पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भन्ने आह्वानलाई पनि सुजनजीले आफ्ना बान्किला मुक्तक हरफमा अभिव्यक्त गर्नुभएको छ। उहाँको अर्को मुक्तक यस्तो छ। गाउँ गाउँमा जन्म लिनेहरूलाई आफ्नो मातृभूमि बिर्सनेहरूलाई, गाउँ गाउँमा जन्म लिनेहरूलाई आफ्नो मातृभूमि बिर्सनेहरूलाई म के भनेर सम्बोधन गरौँ आज, म खै के भनेर सम्बोधन गरौँ आज। गाउँलाई नै अथाह चोट दिनेहरूलाई, गाउँलाई नै अथाह चोट दिनेहरूलाई। अदान्चुली गाउँपालिका 5 कालिका काखे हुम्लाका मुक्तककार सुजन साईकै मुक्तकहरू बोलिराखेको छु। गाउँ जान्छु अनि फेरि सहर सम्झिन्छु, सहरसँगै हिँड्ने त्यो लहर सम्झिन्छु। गाउँ जान्छु अनि फेरि सहर सम्झिन्छु, सहरसँगै हिँड्ने त्यो लहर सम्झिन्छु। कति त त्यही सहरको लहरमै हराएछन्, कतिपय साथीहरू त्यही सहरको लहरमै हराएछन्। नपाएपछि अमृत केवल उही जहर सम्झिन्छु, नपाएपछि अमृत केवल उही जहर सम्झिन्छु। रातो कार्पेटमाथि कालो जुत्ता लाएर हिँड्ने दिन कहिले आउला, मेरो नाम सुन्ने बित्तिकै सबैले चिन्ने दिन कहिले आउला। आहा, रातो कार्पेटमाथि कालो जुत्ता लाएर हिँड्ने दिन कहिले आउला, मेरो नाम सुन्ने बित्तिकै सबैले चिन्ने दिन कहिले आउला। हो, म त्यही दिनको प्रतीक्षामा छु सक्कल अनि नक्कलको, हो, म त्यही दिनको प्रतीक्षामा छु सक्कल अनि नक्कलको, इमान्दारिता अनि महानताको उदाहरण बन्ने दिन कहिले आउला, इमान्दारिता अनि महानताको उदाहरण बन्ने दिन कहिले आउला। यतिन्जेलको मुक्तकिलो बसाइमा अदानचुली गाउँपालिका 5 कालिका काखे हुम्लाका मुक्तकिला मित्र सुजन शाहीका वीरको बिनाको मनभित्रका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। सबभन्दा कान्छा मुक्तकार र हुम्लाका जेठा कवि सुजन शाही ठकुरीलाई कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। मलाई ढुङ्गा पुज्नु जस्तो अज्ञानहरू अरू लाग्दैन, आफ्नो घरभन्दा पवित्र स्थान अरू लाग्दैन। मलाई ढुङ्गा पुज्नु जस्तो अज्ञानहरू अरू लाग्दैन, आफ्नो घरभन्दा पवित्र स्थान अरू लाग्दैन। हुन त होलान् देवताका अनेकौं रूप यो संसारमा, हुन त होलान् नि देवताका अनेक रूप यो संसारमा, बा आमा जस्तो साक्षात भगवान अरू लाग्दैन, आफ्नै बा आमा जस्तो साक्षात भगवान अरू लाग्दैन। आहा, यी बान्किला मुक्तक हुन् कल्पना खड्काजीका। उहाँको रस्ती बस्ती भनेको महालक्ष्मी नगरपालिका 4 धनकुटा, अहिले भने काठमाडौँ भनेर उहाँले उल्लेख गर्नुभएको छ। कल्पनाजीका मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छु ल। परदेशको कमाई लिएर सुटुक्क सहरमा बसेछ, गाउँतिर हेर्दै नहेरी पुलुक्क सहरमा बसेछ। परदेशको कमाई लिएर सुटुक्क सहरमा बसेछ, गाउँघरतिर हेर्दै नहेरी पुलुक्क सहरमा बसेछ। वृद्ध भएका बा आमा बाटो हेरी बसेका छन् यता, वृद्ध भएका बा आमा बाटो हेरी बसेका छन् यता, उता छोरो भने बिहे गरेर ढुक्क सहरमा बसेछ, उता छोरो भने बिहे गरेर ढुक्क सहरमा बसेछ। कुन हो असल कुन हो खराब चिन्न सकिन्न, उत्तिकै छोड्छन् दिलमा प्रभाव चिन्न सकिन्न। कुन हो असल कुन हो खराब चिन्न सकिन्न, उत्तिकै छोड्छन् दिलमा प्रभाव चिन्न सकिन्न। काँडाले बरु प्रत्यक्ष घोच्छ खासै असर नहुने गरी, काँडाले बरु सोझै घोच्छ खासै असर नहुने गरी, प्राणघातक हुन्छ त्यो रातो गुलाब चिन्न सकिन्न, प्राणघातक हुन्छ त्यो रातो गुलाब चिन्न सकिन्न। गोरो मान्छेलाई अरबको घामले कालो बनायो, बासी भएन घाउ पीडाको रापले आलो बनायो। गोरो मान्छेलाई अरबको घामले कालो बनायो, बासी भएन घाउ पीडाको रापले आलो बनायो। जुन घरको दुःख सम्झेर वर्षौं श्रम गर्यो परदेशमा, जुन घरको दुःख सम्झेर वर्षौं श्रम गर्यो परदेशमा, फर्केर आउँदा त्यही घरले आज गोठालो बनायो, फर्केर आउँदा त्यही घरले आज गोठालो बनायो। कल्पनाजी नेपाली समाजले बोलेका मुक्तकहरू लेख्न खप्पिस हुनुहुन्छ। उहाँको अर्को मुक्तक यस्तो छ, जुनकिरी पाउँदैमा जुन बिर्सनेलाई, मुटु छेडेर निस्केको धुन बिर्सनेलाई। जुनकिरी पाउँदैमा जुन बिर्सनेलाई, मुटु छेडेर निस्केको धुन बिर्सनेलाई, सचेत हुनु सुनामी आउन बाँकी नै छ भन्न चाहे, सचेत हुनु कि सुनामी आउन बाँकी नै छ भन्न चाहे, आँखाबाट वर्षेको मनसुन बिर्सनेलाई, आँखाबाट वर्षेको मनसुन बिर्सनेलाई। धनकुटाकी मुक्तकार कल्पना खड्काजीका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोलिसकेका छौं। कल्पनाजी निकै बान्किला मुक्तक लेख्नुहुन्छ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। क्षितिजको तल सहर जस्तै एउटा गाउँ देखियो, त्यहीँ तिम्रो मेरो माया सुटुक्क साट्ने ठाउँ देखियो। क्षितिजको तल सहर जस्तै एउटा गाउँ देखियो, त्यहीँ तिम्रो मेरो माया सुटुक्क साट्ने ठाउँ देखियो। सुनेको थिएँ त्यहाँ प्रेमीहरूको सूची पढ्न पाइन्छ, सुनेको थिएँ त्यहाँ प्रेमीहरूको सूची पढ्न पाइन्छ, साँच्चै रहेछ त्यो सूचीमा हाम्रो पनि नाउँ देखियो, साँच्चै रहेछ त्यो सूचीमा हाम्रो पनि नाउँ देखियो। ओहो, यस्तो पो है। चुडामणि दाहाल, उहाँको रस्ती बस्ती भनेको ललितपुर हो जस्तो लागेको छ, तर उहाँले आफ्नो थात थलोको ठेगाना भने बुझिने गरेर उल्लेख गर्नुभएको छैन। अब मुक्तक पोस्ट गर्दाखेरि आफ्नो पुरै ठेगाना चाहिँ त्यहाँ टाँस्न भने नबिर्सनुहोला भन्ने आग्रह कार्यक्रम बिम्ब प्रतिबिम्बको पनि छ। चुडाजीकै मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छु। आजकल तिमी बिरामी छौरी औषधि नखाएर हो कि, कि त असल सल्लाहकार डाक्टर पो नपाएर हो कि? आजकल तिमी बिरामी छौरी औषधि नखाएर हो कि, कि त असल सल्लाहकार डाक्टर पो नपाएर हो कि? नपढे पनि तिमी आफै डाक्टर भन्दा कहाँ कम छौ र?
नपढे पनि तिमी आफै डाक्टर भन्दा कहाँ कम छौ र? कि आजकल रैतीहरूले तिम्रो स्तुति पो नगाएर हो कि? कि आजकल रैतीहरूले तिम्रो स्तुति पो नगाएर हो कि? ओहो, बडो घुमाउरो मुक्तक लेख्नुहुँदो रहेछ चुडाजी। अब अर्को मुक्तक बोल्छु। जिन्दगीको मिठासभित्र तिम्रो माया लुकेको छ, खुसी र उमङ्ग मात्र छ यहाँ, दुखै सबको चुकेको छ। जिन्दगीको मिठासभित्र तिम्रो माया लुकेको छ, खुसी र उमङ्ग मात्र छ यहाँ, दुखै सबको चुकेको छ। मिठास अजम्बरी बनाउन तिम्रै मात्र छ भूमिका, मिठास अजम्बरी बनाउन केवल तिम्रै मात्र छ भूमिका। स्वाभिमानी मिठो मायामा अभिमान झुकेको छ, स्वाभिमानी मिठो मायामा अभिमान झुकेको छ। चुडाजी, तपाईँकै मुक्तक बोलिराखेको छु। तपाईँको अन्तिम मुक्तक यस्तो छ। तारा गनेर रात काट्ने मेरो कुनै रहर छैन, बच्ची बिरामी छे ओखतीको खबर छैन। तारा गनेर रात काट्ने मेरो कुनै रहर छैन, बच्ची बिरामी छे ओखतीको खबर छैन। कोही आएका छैनन् सहयोग गर्छु भन्नेहरू पनि, कोही आएका छैनन् सहयोग गर्छु भन्नेहरू पनि। जाडोमा ओत लाग्ने सानो एउटा घर छैन, जाडोमा ओत लाग्ने सानो एउटा घर छैन। चुडामणि दाहालजी, बान्किलो मुक्तकका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना।
एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। निर्जन बस्तीको बास समय भो उदास, निर्जन बस्तीको बास समय भो उदास। अहिले छु त केवल यादहरूकै यादमा म छु, अहिले छु त केवल यादहरूकै यादमा म छु।
हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले मुक्तक संसारमा टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू सर्लक्कै उप्काएर साभार बोलिराखेका छौं। मलाई केचनाले सगरमाथा हेरेको मनपर्छ, मेची काली सीमा बाँधी घेरेको मनपर्छ। मलाई केचनाले सगरमाथा हेरेको मनपर्छ, मेची काली सीमा बाँधी घेरेको मनपर्छ। सुन्दर शान्त र विशाल देश बनोस् नेपाल, सुन्दर शान्त र विशाल देश बनोस् नेपाल। सबैले स्वाभिमानको श्वास फेरेको मनपर्छ, सबैले स्वाभिमानको श्वास फेरेको मनपर्छ। आहा, यस्तो कसलाई मन पर्दैन, सबैलाई मनपर्छ नि है। लता पौडेल निरौला भनेर आफ्नो शुभ नाम लेख्नु भएको छ, तर उहाँले आफ्नो थातथलोको ठेगाना भन्ने उल्लेख गर्नुभएको छैन। इलाम हो कि जस्तो त लागेको छ, तर उहाँले यी मुक्तकसँगै आफ्नो थातथलो र रस्ती बस्तीको ठेगाना भने उल्लेख गर्नुभएको छैन। अब मुक्तक पोस्ट गर्दाखेरि पुरै ठेगाना टाँस्न भने नभुल्नुहोस् है भन्ने आग्रह कार्यक्रम बिम्ब प्रतिबिम्बको पनि छ। मलाई मेरै धरतीको धुलाम्य बाटो भए पुग्छ, ढिँडो रोटो खुवाउने बारीको पाटो भए पुग्छ। मलाई मेरै धरतीको धुलाम्य बाटो भए पुग्छ, ढिँडो रोटो खुवाउने बारीको पाटो भए पुग्छ। मलाई जन्माउने हुर्काउने मेरो यही भूमिमा, मलाई जन्माउने हुर्काउने मेरो यही भूमिमा मृत शरीर राख्न एक टुक्रो माटो भए पुग्छ, मृत शरीर राख्न एक टुक्रो माटो भए पुग्छ। लताजीले जननी जन्मभूमि स स्वर्गादपि गरिएसीको भावना अभिव्यक्त गर्नुभएको छ आफ्ना बान्किला मुक्तकमा। उहाँको अर्को मुक्तक यस्तो छ। दुई दिनको जिन्दगीमा चोट जति लुकाउनु छ, दुख्ने मुटु दुखिरहन्छ भित्रै घाउ सुकाउनु छ। दुई दिनको जिन्दगीमा चोट जति लुकाउनु छ, दुख्ने मुटु दुखिरहन्छ भित्रै घाउ सुकाउनु छ। यस्तै खेल्छ नियतिले दुखीलाई नै पार्छ मार, यस्तै खेल्छ नियतिले दुखीलाई नै पार्छ मार। हरेस नखाउ जिन्दगीमा विघ्न बाधा फुटाउनु छ, हरेस नखाउ जिन्दगीमा विघ्न बाटा फुटाउनु छ। सारमा बुझ्नु जिन्दगी नबुझ्नु हतारमा, हुन्छ नाफा घाटा दुवै नै बन्द व्यापारमा। सारमा बुझ्नु जिन्दगी नबुझ्नु हतारमा, हुन्छ नाफा घाटा दुवै नै बन्द व्यापारमा। यो सृष्टि चक्र हो घुमिरहन्छ नित्य निरन्तर, यो सृष्टि चक्र हो घुमिरहन्छ नित्य निरन्तर। जतन गरे दानो मोरी बन्छ यही संसारमा, जतन गरे दानो मोरी बन्छ यही संसारमा। बसन्त बहार तिमी नै हौ भने, जीवनको हार तिमी नै हौ भने, बसन्त बहार तिमी नै हौ भने, जीवनको हार तिमी नै हौ भने, आऊ प्रियतम र अँगाल मलाई, आऊ प्रियतम र अँगाल मलाई, यौवनको उपहार तिमी नै हौ भने, यौवनको उपहार तिमी नै हौ भने। यतिन्जेलको मुक्तकिलो बसाईमा लता पौड्याल निरौलाजीका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। लताजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। अमूल्य छ समय बेलैमा चिन्न सकिन्न, जिन्दगी लुटाए पनि त्यो किन्न सकिन्न। अमूल्य छ समय बेलैमा चिन्न सकिन्न, जिन्दगी लुटाए पनि त्यो किन्न सकिन्न। एकनास आफ्नै गतिमा दौडिन्छ सधैँ, एकनास आफ्नै गतिमा दौडिन्छ सधैँ, एक पल पनि त्यसलाई छिन्न सकिन्न, हो त एक पल पनि त्यसलाई छिन्न सकिन्न। यो शाश्वत सत्य लेख्नु भएको छ योगेश नेपाल अनन्तजीले। उहाँको रस्ती बस्ती भनेको बुद्ध शान्ति एक झापा हो। योगेशजी पनि निकै बान्किला मुक्तक लेख्नुहुन्छ। अब तपाईँकै मुक्तक क्रमशः क्रमशः बोल्दै जान्छु ल। न त तिमी टाढा हुनेछौ, न म नै टाढा हुन सक्छु, तिमी बिना सफलताको न त शिखर छुन सक्छु। न त तिमी टाढा हुनेछौ, न त म नै टाढा हुन सक्छु, तिमी बिना सफलताको न त शिखर छुन सक्छु। पवित्र सम्बन्धमा शंकाको बीज उम्रियो भने, यो पवित्र सम्बन्धमा शंकाको बीज उम्रियो भने, पश्चातापको मन्त्र जपी न त आत्मा धुन सक्छु, पश्चातापको मन्त्र जपी न त आत्मा धुन सक्छु। जस्तो सोचियो जीवनमा त्यस्तै पल नहोला, धेरै आउलान कठिन मोड त्यसको हल नहोला। जस्तो सोचियो जीवनमा त्यस्तो पल नहोला, धेरै आउलान कठिन मोड त्यसको हल नहोला। के गर्छौ र सानो यो दुखीलाई माया गरेर मात्र, के गर्छौ र सानो यो दुखीलाई माया गरेर मात्र, आज यस्तो जिन्दगी भोलि त्यति सरल नहोला, आज यस्तो जिन्दगी भोलि त्यति सरल नहोला। जीवनमा कति पटक आँसु पिएको छु गन्न सकिन्न, लौ आयो मेरो पनि खुसीको दिन भनी भन्न सकिन्न। जीवनमा कति पटक आँसु पिएको छु गन्न सकिन्न, लौ आयो मेरो पनि खुसीको दिन भनी भन्न सकिन्न। भन्नेले त परदेशमा छ हाँसी खुसी नै होला भन्लान्, भन्नेले त परदेशमा छ हाँसी खुसी नै होला भन्लान्, तर जति नै सङ्घर्ष गरे पनि कहिल्यै सफल बन्न सकिन्न, तर जति नै सङ्घर्ष गरे पनि कहिल्यै सफल बन्न सकिन्न। यतिन्जेलको मुक्तकिलो बसाईमा बुद्ध शान्ति एक झापाका मुक्तकिला मित्र योगेश नेपाल अनन्तजीका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। अनन्तजी, तपाईँको मुक्तकिलो यात्रा अनन्त अनन्त दिगन्त फैलिराखोस्, कतै पनि ठेस नलागोस्। कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। क्रमपछिका गाथा हुन् सर्नेछु, भ्रमपछिका पाखा हुन् टर्नेछु। क्रमपछिका गाथा हुन् सर्नेछु, भ्रमपछिका पाखा हुन् टर्नेछु। भन नबनु अल्छी रत्ती साथ, भन नबनु अल्छी रत्ती साथ, श्रम पछिका भाँडा हुन् भर्नेछु, श्रम पछिका भाँडा हुन् भर्नेछु। यो विश्वास बोक्नु भएको छ चन्द्रप्रसाद नेउपानेजीले। उहाँको रस्ती बस्ती भनेको काभ्रे हो। उहाँ महाकाव्यकार पनि भनेर सबैले चिन्नुहुन्छ। उहाँ पनि मुक्तक संसारमा चोटिला पोटिला र यस्तै मुक्तकहरू निरन्तर निरन्तर टाँसिराख्नुहुन्छ, हाँसिराख्नुहुन्छ। नेउपानेजीका अरू मुक्तकहरू पनि क्रमशः क्रमशः बोल्दै जान्छु ल। तिम्रा नसा नसामा नजर छ, तिम्रा बसा बसामा अधर छ, तिम्रा नसा नसामा नजर छ, तिम्रा बसा बसामा अधर छ। प्यारी दिउँ कहाँ चुम्बनमा, प्यारी दिउ कहाँ चुम्बनमा, तिम्रा कथा कथामा बहर छ, तिम्रै कथा कथामा बहर छ। समस्त आभा झैं आभार छु, कृतित्व झैं ज्ञाता साभार छु। समस्त आभा झैं आभार छु, कृतित्व झैं ज्ञाता आभार छु। म जस्तै तेजी भइकन, म जस्तै तेजी भइकन छपक्क ढाकेको संसार छु, छपक्कै ढाकेको संसार छु। चन्द्रजीको अन्तिम मुक्तक यस्तो छ। विजयमा वीर झैं शान म, तपसी सचेतको ध्यान म, विजयमा वीर झैं शान म, तपसी सचेतको ध्यान म, कवि झैं झन कल्पना सागर, कवि झैं झन कल्पना सागर, हुँ भनोस् ऊ ज्ञान विज्ञान म, हुँ भनोस् ऊ ज्ञान विज्ञान म। यतिन्जेलको मुक्तकिलो बसाइमा काभ्रेका मुक्तकिला मित्र चन्द्रप्रसाद नेउपानेजीका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। चन्द्रजी, तपाई मुक्तकमा चन्द्र झैं उदाइराख्नु भएको छ, टह टह उदाइराख्नु भएको छ। तपाईको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। जति बुझ्न चाह्यो उति गाह्रो भो जिन्दगी, नरम खोज्दा झन्झन साह्रो भो जिन्दगी। जति बुझ्न चाह्यो उति गाह्रो भो जिन्दगी, नरम खोज्दा झन्झन साह्रो भो जिन्दगी। आफ्नाहरू रिजाउन खोज्दा आफै मरिरहे, आफ्नाहरू रिजाउन खोज्दा खोज्दै आफै मरिरहे। उनलाई पनि आँखाको तारो भो जिन्दगी, उनलाई पनि आखिर आँखाको तारो भो जिन्दगी। ओहो, यस्तो पो भएछ है। पार्वती पारू अधिकारी, उहाँको रस्ती बस्ती भनेको बुढा नीलकण्ठ नगरपालिका कप्पन काठमाडौँ 11 हो। उहाँ पनि निकै बान्किला मुक्तक लेख्नुहुन्छ। प्रेम गर्छु भन्छ मिठो कुरा गर्छ, कुरा गर्दा गर्दै नयनमा आँसु भर्छ। प्रेम गर्छु भन्छ मिठो कुरा गर्छ, कुरा गर्दा गर्दै नयनमा आँसु भर्छ। हुन त यस्तो प्रेम खोजेर नि पाइन्न, हुन त हो यस्तो प्रेम खोजेर पनि पाइन्न, तर बन्दकी छ मुटु उसले बुझ्नै पर्छ, तर बन्दकी छ यही मुटु उसले बुझ्नु पर्छ। लाख लाख चाहिन्न मन भरिदिए हुन्छ, सुटुक्क मुस्कान ओठमा छरिदिए हुन्छ। लाख लाख चाहिन्न मन भरिदिए हुन्छ, सुटुक्क मुस्कान ओठमा भरिदिए हुन्छ। मात्र मलाई झेलिदिनु दुःखहरू मै झेल्नेछु, मात्र मलाई झेलिदिनु दुःखहरू मै आफै झेल्नेछु। बस मेरो सिन्दूरको इज्जत गरिदिए हुन्छ, बस मेरो सिन्दूरको इज्जत गरिदिए हुन्छ। डढेलो लाग्ने रहेछ झिल्को परेपछि, शत्रु बनेको हो आफ्नोपन मरेपछि। डढेलो लाग्ने रहेछ झिल्को झरेपछि, शत्रु बनेको हो आफ्नो पन मरेपछि। डढेलो लाग्ने रहेछ झिल्को झरेपछि, शत्रु बनेको हो आफ्नोपन मरेपछि। हर चीज देखाउने बच्चा झैं इखाउने, हर चीज देखाउने बच्चा झैं इखाउने, टुप्पाबाट पलाएका मान्छे परेपछि, टुप्पाबाट पलाएका मान्छे परेपछि। बदलिँदो मौसम अनि यो मन उस्तै लाग्छ, तिम्रो प्रेम र एक झोक्का पवन उस्तै लाग्छ। बदलिँदो मौसम अनि यो मन उस्तै लाग्छ, तिम्रो प्रेम एक झोक्का पवन उस्तै लाग्छ। थाहा नै छैन कति बेला चुट्नेछ असिनाले, थाहा नै छैन कति बेला चुट्नेछ त्यही असिनाले। बगैँचाको फूल अनि यो जीवन उस्तै लाग्छ, बगैँचाको फूल अनि यो जीवन उस्तै लाग्छ। पार्वती अधिकारी पारू निकै बान्किला मुक्तक लेख्नुहुन्छ। कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। बोल्दिन भन्दा पनि बोलाउन खोज्छौ किन, बोल्दिन भन्दा पनि बोलाउन खोज्छौ किन, वास्ता गर्दिन भन्दा पनि मैलाई रोज्छौ किन, बोल्दिन भन्दा पनि बोलाउन खोज्छौ किन, वास्ता गर्दिन भन्दा पनि मैलाई रोज्छौ किन, आखिर किन यसरी मरिहत्ते गर्छौ तिमी, आखिर किन यसरी मरिहत्ते गर्छौ तिमी, मसँग केही छैन फेरि प्यार रोप्छौ किन, मसँग त केही पनि छैन फेरि प्यार रोप्छौ किन। छैन कसैको अनुहारमा हाँसो देखेको मैले, छैन देशको मुहारका बारेमा लेखेको मैले, छैन कसैको मुहारमा हाँसो देखेको मैले, छैन देशको मुहारका बारेमा लेखेको मैले। मुट्ठी भरका अनुहार हँसिलो देखिए पनि, केवल मुट्ठी भरका अनुहार हँसिलो देखिए पनि, छैन नि आफू जस्तैको पीडा लेख्न सकेको मैले, छैन नि आफू जस्तैको पीडा लेख्न सकेको मैले। यी चोटिला पोटिला र बान्किला मुक्तक हुन् सतीश पण्डितजीका। उहाँको रस्ती बस्ती भनेको भानु छ चुदी तनहुँ, हाल माता तीर्थ काठमाडौँ भनेर उल्लेख गर्नुभएको छ। पण्डितजीको अर्को मुक्तक यस्तो छ। नदीको दुई किनार झैं भइयो भेट हुन सकिएन, व्यथा पीडा धेरै थिए कि थाहा पाउन पनि सकिएन। नदीको दुई किनार झैं भइयो भेट हुन सकिएन, व्यथा पीडा धेरै थिए कि थाहा पाउन पनि सकिएन। देखादेख मात्रै भयो किन हो बोलचाल पनि भएन, केवल देखादेख मात्रै भयो किन हो बोलचाल पनि भएन। कारण के थियो कुन्नी दिलभित्र सजाउन सकिएन, कारण के थियो कुन्नी दिलभित्र सजाउन सकिएन। ओहो, यस्तो पो हो सतीशजी, निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट तपाईको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना। जहाँ मान्यो त्यही भगवानको बास हुन्छ, संकट जस्तो परोस् यिनैको आश हुन्छ। जहाँ मान्यो त्यही भगवानको बास हुन्छ, संकट जस्तो परोस् यिनैको आश हुन्छ। मनमा विराजमान गराउन सके ईश्वर, मनमा विराजमान गराउन सके ईश्वर, न कुनै डर न त्रास हुन्छ, न कुनै डर हुन्छ त न कुनै त्रास हुन्छ। हो त त्यस्तै हुन्छ जस्तो लाग्छ हामीलाई पनि। यी बान्किला मुक्तक हुन् मिसु श्रेष्ठजीका। उहाँको रस्ती बस्ती भनेको दोलखा, अहिले भने काठमाडौँ भनेर उल्लेख गर्नुभएको छ। मिसुजीको अर्को मुक्तक यस्तो छ, भाग्यमा लेखेको भन्दा भेटिँदैन भन्छन्, जबरजस्ती कसैले भाग्य लेखिँदैन भन्छन्। भाग्यमा लेखेको भन्दा भेटिँदैन भन्छन्, जबरजस्ती कसैले भाग्य लेखिँदैन भन्छन्। दिन आइपुगेको छैन भने, दिन अझै आइपुगेको छैन भने घाँटीमै छुरा राख्दा पनि रेटिँदैन भन्छन्, त्यही घाँटीमा छुरा राख्दा पनि रेटिँदैन भन्छन्। आस्था विश्वास अझै टुटेको छैन, जीवित छ अस्तित्व टुटेको छैन। आस्था विश्वास अझै टुटेको छैन, जीवित छ अस्तित्व लुटेको छैन। आउन सकिन मन्दिर भगवान, आउन सकिन मन्दिर हे भगवान, मनमा दर्शन तिम्रो छुटेको छैन, यही मनमा भने तिम्रो दर्शन छुटेको छैन। के छ र फरक मान्छेको जातमा हजुर, उस्तै लाग्छ सबको खाने भातमा हजुर। के छ र फरक मान्छेको जातमा हजुर, उस्तै लाग्छ सबले खाने भातमा हजुर। विधाताको भेदभाव होइन होला पक्कै, विधाताको पनि भेदभाव होइन होला पक्कै पनि, कसैले मेट्यो भाग्यरेखा हातमा हजुर, कसैले मेट्यो आफ्नै भाग्यरेखा हातमा हजुर। मिसुजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। अब अन्तिम मुक्तक, फर्की आउनु छिट्टै बाटो सम्झेर, खेली हुर्केको आफ्नै पाटो सम्झेर। फर्की आउनु छिट्टै बाटो सम्झेर, खेली हुर्केको आफ्नै पाटो सम्झेर, विदेशमा रमाउँदै पो छौ कि, विदेशमा तिमी रमाउँदै पो छौ कि, या रुँदै पुरानो खाटो सम्झेर, या रुँदै पुरानो आफ्नै खाटो सम्झेर। जननी जन्मभूमि च स्वर्गादपि गरिएसी, यही भावना अभिव्यक्त गर्नुभएको छ दोलखाकी मुक्तकार मिसु श्रेष्ठजीले। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले मुक्तक संसारमा टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। आज जे जति मुक्तकहरू बोलिए सबैप्रति मुक्तकिलो बधाई र शुभकामना भन्दै आजको कार्यक्रम बिम्ब प्रतिबिम्बबाट प्राविधिक साथी देवकी भण्डारी र म रमेश पौडेल बिदा माग्छौं। नमस्कार, शुभरात्रि।